भनिन्छ नि, अर्खाको आङको जुम्रा देख्ने, आफ्नो आङको भैँसी पनि नदेख्ने। हो, यस्तै अभिव्यक्ति दिएका छन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले। आफ्नो पार्टी नेकपा एस बिचल्लीमा परेको नजरअन्दाज गरेर एमालेमाथि जाई लागिरहेका छन्। एमालेमा सङ्कट नै सङ्कट देखिएको बताउने उनी पार्टीको भविष्यमाथि पनि प्रश्नहरू प्रहार गरिरहेका छन्। उनले भन्न खोजेको एमाले भित्रको सङ्कट अध्यक्ष केपी ओलीका विरुद्धमा बढ्दै गएको अविश्वास पनि हुन सक्छ। तर उनले दिएको अभिव्यक्तिले आफ्नै अवस्थालाई भने मात खुवाएको छ। गएको चुनावमा काङ्ग्रेस र माओवादीसँग तालमेल गरे पनि राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा एस अहिले पनि कठिन रूपमा गुज्रिरहेको छ। पार्टी अध्यक्षदेखि अन्य नेताहरू विभिन्न प्रकरणमा जोडिएको खुलासा त नेत्री रामकुमारी झाँक्रीले गरिरहेकी छन्। दलको सङ्गठन लथालिङ्ग छ। आन्तरिक द्वन्द्वका कारण माथि उठ्न नसकेको नेकपा एसको उचाइ घटिरहेका बेला अध्यक्ष नेपालको चासो भने ओली र एमालेप्रति देखिन्छ।
मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटले ग्रस्त भएको छ। सङ्कटले ग्रस्त भएको छ। त्यहाँभित्र अन्तर्विरोध बढ्दै गइरहेको छ। अब त्यसको भविष्य के हुने हो यति सजिलै गरी भन्न सक्ने अवस्था छैन।
भारतीय गेरु वस्त्रधारीलाई सुटुक्क जग्गा दिएर बदनामी भोगिरहेका उनलाई आफ्नो घरको भन्दा बढी चिन्ता अर्काको छ। उनीमाथि अख्तियारले पतञ्जलीको हतियार सोझ्याए पनि विशेष अदालतले धरोटीको मौका दिएपछि खुल्लम खुल्ला हिँड्ने सुविधा पाइरहेका छन्। तर आफूलाई स्वघोषित निर्दोष दावी गर्ने माधवको मुद्दा टुङ्गिएको छैन। अदालतमा विचाराधीन अवस्थामा रहेको भ्रष्टाचार मुद्दामा उल्टै दोषी प्रमाणित गर्न चुनौती दिइरहेका छन्। माओवादी अध्यक्ष प्रचण्डको कृपाले एकपटक मात्रै प्रधानमन्त्री बन्ने अवसर पाएका माधव काण्ड मच्चाउने नेताकै सूचीमा परेका छन्। यद्यपि यो आरोप प्रमाणित भने भइसकेको छैन। पतञ्जली योगपीठका नाममा हदबन्दी छुटमा जग्गा खरिद गर्न र किनेको 2 महिना नबित्दै गैर कानुनी रूपमा हाउसिङ कम्पनीलाई बेच्ने स्वीकृति दिन निर्देशन र निर्णय गरेका नेपाललाई कुनै ग्लानी छैन। बरु उनी यो आरोपलाई पुष्टि गर्न घुर्की लगाइरहेका छन्।
नबिराउनु, नडराउनु, बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन। यस धरतीमा धरतीका एकजना मान्छेले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरोस्, जुनसुकै बलिदान गर्न म तयार हुनेछु।
सादगी र सोझो नेताको छवि बनाएका नेपालमाथि राजनीतिक जीवनको उत्तरार्धमा आएर भ्रष्टाचारको आरोप लाग्यो। पाप पखाल्ने उमेरमा पुगेका उनले उल्टै पापको भारी बोक्नुपर्ने नियति सिर्जना हुन सक्ने सम्भावना पनि उत्तिकै छ।